अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानडासँगको व्यापार वार्ता तुरुन्तै अन्त्य गर्ने बताएका छन्। अमेरिका र क्यानाडा जुलाईको मध्यसम्ममा व्यापार सम्झौतामा सहमति जुटाउने दिशामा काम गरिरहेका बेला राष्ट्रपति ट्रम्पले यो कदम चालेका हुन्। क्यानाडाले अमेरिका प्रविधि कम्पनीहरूलाई लक्षित गरेर कर लगाउने तयारी गरिरहेको ट्रम्पको भनाइ छ। यस वर्षको सुरुमा अमेरिकी राष्ट्रपतिले पदभार ग्रहण गरेदेखि नै ट्रम्पले व्यापार युद्ध सुरु गर्दै आएका छन्। त्यस बेलादेखि नै दुवै देशले एकअर्काको सामानमा कर लगाएका छन्। अमेरिकी राष्ट्रपतिले शुक्रबार प्राविधिक कम्पनीहरूमाथि उच्च करको बारेमा वार्ता समाप्त गर्ने बताए। उनले अर्को हप्ता नयाँ शुल्क घोषणा गर्ने पनि जानकारी दिए। ट्रम्पले ट्रुथ सोशलमा लेखे, हामी क्यानाडासँगको व्यापार सम्बन्धी सबै छलफलहरू तत्काल प्रभावबाट समाप्त गर्दछौँ। हामी क्यानाडालाई अमेरिकासँग व्यापार गर्न कति कर तिर्नुपर्छ भनेर आगामी 7 दिनभित्र बताउनेछौँ। यद्यपि क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकासँग वार्ता जारी राख्ने संकेत गरेका छन्। उनले भने, हामी क्यानाडाका जनताको हितमा यी वार्ताहरू जारी राख्नेछौँ।